स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसका सभापति गगन थापाले दिए राजीनामा। गत फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थापाले बुधबार नै उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएको जानकारी। नेपाली कांग्रेसको शुक्रबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा गगन थापाले सभापति पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने। शुक्रबारको केन्द्रीय कार्य समितिको बैठकमा गगन थापा सहभागी नहुने र बैठकको अध्यक्षता उपसभापति शर्माले गर्ने। गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ निर्वाचित भएका 110 सांसदलाई आज प्रमाणपत्र प्रदान गरिने। सांसदहरूलाई निर्वाचित प्रमाणपत्र दिएपछि आजै प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने तयारी। कम्बोडियामा विभिन्न कारणले अल्पत्र परेका 20 नेपालीको उद्धार। विभिन्न प्रलोभनमा परेर कम्बोडिया पुगेका उनीहरूलाई थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासले उद्धार गरेको जानकारी। उद्धार गरिएकाहरूलाई गैर आवासीय नेपाली सङ्घ कम्बोडियाको सहजीकरणमा काठमाडौँमा अवतरण। प्युठान जिल्ला अस्पतालमा सिटामोल गर्भवती महिलाका लागि आइरन चक्की र ग्यास्ट्रिक सम्बन्धी औषधि अभाव भएपछि उपचारमा समस्या। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रबाट समयमै औषधि नआएपछि यस्तो अवस्था आएको जानकारी। भोजपुरको पौवादुङमा गाउँपालिकाद्वारा हालै आएको हावाहुरीका कारण क्षति बेहोरेका परिवारलाई राहत उपलब्ध गराउने निर्णय। चैत 2 गते बेलुका आएको हावाहुरीबाट प्रभावित घर परिवारको स्थलगत अनुगमनपछि गाउँपालिकाले प्रति परिवार 20,000 रुपियाँका दरले राहत वितरण गर्ने। नियमित गस्तीमा रहेको प्रहरी टोलीद्वारा लागुऔषध सहित विभिन्न स्थानबाट 15 जना पक्राउ। केन्द्रीय प्रहरीका अनुसार झापा, बारा, महोत्तरी, चितवन र कञ्चनपुरबाट उनीहरू मंगलबार र बुधबार पक्राउ परेको जानकारी। मध्यपूर्वमा बढ्दो तनावबीच इरान र इजरायल बीचको द्वन्द्व नयाँ मोडमा। इजरायल र अमेरिकाले इरानको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डार क्षेत्र साउथ पर्स ग्यास फिल्डमा आक्रमण गरेपछि इरानले प्रतिकार स्वरूप कतारको रासा लाफान औद्योगिक क्षेत्रमा मिसाइल प्रहार गर्दा ठूलो क्षति। अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीले करियरका 900 गोल पूरा गर्दै विश्व फुटबलमा नयाँ इतिहास रचे। इन्टर मियामीबाट खेल्दै उनले कन्काकाफ च्याम्पियन्स कप अन्तर्गत न्यासभिल एससी विरुद्ध खेलको 7औं मिनटमा गोल गर्दै यो उपलब्धि हासिल।